नम्बर 1, ओहो फुर्के
फुर्के नम्बर 1।
फुर्के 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 फुर्के।
गाउँघरको कथा भन्छु गाउँमै हुर्केको, गाउँघरको कथा भन्छु गाउँमै हुर्केको, के कुरा गर्नु उनले पाखुरा सुर्केको, के कुरा गर्नु उनले पाखुरा सुर्केको, भएको दुईटा पाखुरे दारी पनि खुर्किन्छ, भएको दुईटा पाखुरे दारी पनि खुर्किन्छ, हाम्रो दाइ त राम्रो भन्दा दामी फुर्किन्छ, हाम्रो दाइ त राम्रो भन्दा दामी फुर्किन्छ। यो हो फुर्के नम्बर 1, यो हो फुर्के नम्बर 1, ऊ हो फुर्के फुर्के नम्बर 1, ऊ हो फुर्के
फुर्के नम्बर 1।
ओ झाँक्री, रड्डी भन्यो।
के भयो?
त्यो अस्ति तिमीले फुक्दिएको स्याउ त उल्टो अर्कै मान्छेले घिच्दिएछ नि। अहिले त्यो बौला पो मेरो पछि परेको परेकै छ।
केटीले खाएको भए पछि लाग्थ्यो, केटाले खायो भने केही फरक पर्दैन। अब यो आँप फुकिदिन्छु, लगेर खिलाउनु।
अन्त यो प्रकारले त मेरो रक्सी खाने पैसा त आइफल र आँप किन्दै तुर्ने रहेछ त हौ।
त्यस्तो केही पर्दैन। अब दुईवटा आँप जोड्ने र तोड्ने फुकिदिन्छु, तोड्ने लगेर खिलाउनु।
ल त्यसो भए छिट्टो तोड्ने र जोड्ने चाहिँ मिलाइहाल।
ल फुकेको छु, तोड्ने लिएर जाऊ। ल तोड्ने भनेको जोड्ने लिएर गएछ।
मेरो फेस वास चाहिँ मैले यहीँ राखेको थिएँ त, कहाँ गयो मुख धुने? बेना, ओ बेना, बेना,
औ किन कराएको, के भयो?
खै मेरो यहाँको फेस वास देख्नु भएको थियो? फेस वास के, मेरो फेस वास देख्नु भएको थियो?
ए त्यो पिचिका पार्दा आउने त्यसले त अहिले भर्खर नुहाएर आएको त, अनि मजाले गज गज फिज निस्किँदो रहेछ, मकमक वासना आउँदो रहेछ, साह्रै काइदाको
मुख धुनेले टाउको नुहाएपछि त हुन्छ त। कति जान्ने भएको बेना तपाईँ?
हो र। अनि कस्तो राम्रो फिज आयो त, यता दलो यतै लसक, उता दलो उतै लसक, मक मक वासना आइरहेछ। मुख मात्रै धुने हो, मैले त ढाड जिउ जम्मै नुहाएँ।
मुख धुनेले के गर्नु भएन भनेको तपाईँको बुद्धि सुद्धिलाई त म त मारिदिन्छु है।
तेरिका त्यसमा लेखेकै थिएन, अनि यस्तो गरेर पानी गरेको मात्रै फोटो देखेँ, म त जम्मै पानी लाएर नुहाउने होला भनेर नुहाइदिएँ।
मेरो ओलेको फेस वासले चाहिँ टाउको नुहाउने तपाईँले?
खोलेको पो हो,
ओले
कस्तो कस्तो नाम हो खोले, लुकाएर राख्नु नि त। अनि फिज आउने जिनिस म त देखेँ नुहाइदिएँ नि, अब अर्को पालिदेखि नगरौँला, तर मकमक छ है बासना चाहिँ।
ल बुढी, आज राति हुने फाइनल फुटबल चाहिँ म हेर्न जान्छु है राति।
कस्तो फाइनल? के फाइनल? अस्ति सकेको होइन फुटबलको फाइनल? म सोझी भनेर हेपेको, म जति सोझी देखिन्छु नि त्यति सोझी छैन। राति राति जङ्गलमा बँदेल छेक्न जानु आँटेको होला मलाई ढाँटी ढाँटी। त्यस्तो त हुँदैन।
थाहा पाइहालिस् बुढी, जानु दिएन हौ। मिल्यो भने त दामी दामी बँदेलको मासु लिएर आउँछु।
लु भयो, हामीलाई के को लोभ बँदेलको, हामी सुँगुर बङ्गुर खानेलाई नखानेलाई पो चिज लाग्छ त बँदेल।
फेरि पासोमा परेछन्, मलाई पनि सिकुटी खान मन थियो भन्यो भने भेटाउँछस् नि फेरि सिकुटी हुने गरी।
लु भो, परेन, चाहिएको पनि छैन।
हुन त मैले बाटाघरेलाई पनि बँदेलको शिकार गर्न आइज भनेको, भोलि काका मलाई पनि एक भाग दिनु न भन्दै आयो भने मैले जानेको छु त्यसलाई।
हो र काका?
किन होइन त?
खासै बोलाउँदाखेरि नआउने खालको मान्छे त होइन बाटाघरे, आउनु पर्ने, किन आएन? पक्कै पनि उसको बुढीले जानु दिएन कि क्या हो, त्यस्तै हुनुपर्छ। भाइयो काका छोडिदिनु। तर खासमा त बाटाघरे खासै गतिले चाहिँ होइन है।
हो र?
यस्तो स्वार्थी छ, उसको काम पर्दाखेरि मात्रै हो हजुर हजुर भनेर ढोग्दै आउने। उसको काम बनिसकेपछि त आफ्ना काम बन्ता भाडमा जाए जनता भन्ने छ नि, त्यस्तै हो त।
फटाफट रहेछ त मान्छे त।
फटाइ
त्यसलाई त भोलि मैले जानेको छु नि, एक चोक्टा पनि दिन्न नि म शिकार मऱ्यो भने।
चोक्टा के हड्डी पनि सुँग्नु नदिने त्यसलाई त।
कहाँ छेउै पर्नु दिन्न नि म त्यसलाई। एक नले बन्दुक दुई नले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन बँदेललाई ढालेको। रेशम फिरिरी रेशम फिरिरी, दुई गिलास खाँदा जो पनि लै हुन्छ नि फिलिली।
रेशम फिरिरी रेशम फिरिरी, दुई गिलास खाँदा हुन्छ नि लै लै जो पनि फिलिली। सेवारो बुवा, ठ्याक्कै हिजो त ठुलै शिकार पो ढलो अरे त, ठ्याक्कै यो कानले सुनिहालेँ। के गर्नु अब, सुनिहालेँ। घरमा नि कन्ती बसाएर तेल त खारिसक्यो होला, लगेर च्वाइँ प्याज मात्र हाल्न बाँकी छ। काका बुवा हजुर एक भाग पाउन।
तकरिबन तकरिबन हिजो राति ठुलै शिकार मरेको, तँलाई एक भाग दिनुपर्छ भन्ने के छ? बोलाउँदा नआउने, भाग खोज्न आउने, बुढीको फैरो मुनि लुक्ने, दिन्छु म? बात करता है।
त्यति साह्रो त नभन्नु न हौ काका बुवा, अरू बेला भ्याउँदा मिल्दा त आएकै थिएँ, अब हिजो अपरझट त्यस्तै केही समस्या पऱ्यो त्यही भएर आउनु पाइनँ, नत्र अरू बेला आएको छुइनँ र भन्नु त।
ए हिजो भात खाएको थिएँ, आज अघाएँ भन्दा हुन्छ? साथ सहयोग भनेको त सधैँभर हुनुपर्छ जवान।
त्यसो नभन्नु न काका बुवा, यसो गर्नु न, एकै चाहिँ नदिनु, आधी दिनु न, आधी दिँदा नि भइहाल्यो। अरू बेला त जहिले गइहाल्छु नि, अर्कोचोटि कन्फर्म जान्छु, जे काम परे पनि म आएँ भएन काका बुवा।
ल ठिक छ, तकरिबन तकरिबन अर्कोचोटि आइज, त्यो बेला दिन्छु।
हो र काका?
उता दार्जिलिङ जाँदाखेरि फुपूको छोराले सानो स्वागत गरेको छैन, अब फेरि आउँदैछ। यसो सानो तिनो भए पनि त हामीले स्वागत त गर्नु पर्यो नि, होइन?
त्यो त गर्नुपर्छ, तर स्वागत चाहिँ कसरी गर्ने हो?
स्वागत? एउटा मसँग आइडिया छ। त्यो सुमे काकाकोबाट बन्दुक चोर्ने राति गएर अनि बँदेल मार्ने, अनि बँदेल मारेर त्यही मासुले स्वागत गरौँ, अनि बन्दुक पनि स्वाट्टै नदेख्ने गरी फिर्ता लगिदिउँ त्यहीँ, हुन्न?
हुनु त हो, तर बन्दुक चाहिँ कसरी चोर्ने हो? बुढाले थाहा पायो भने त फेरि गाह्रो पार्छ नि हौ।
बन्दुक चोर्ने आइडिया पनि छ नि। हाम्रो फुर्के काकालाई पनि यो प्लानमा जोड्नुपर्छ। लगेर बुढोले यता गफ जोत्दा जोत्दै हामी पछाडिबाट स्वाट्टै चोरेर हिँड्नुपर्छ। आइडिया लगा न केटा।
त्यसो गर्दा पनि हुनु त्यो हुन्छ। बन्दुक त म चलाइहाल्छु नि, आखिर चलाउनु जानेकै छु।
भइगयो त, अगाडिको भाग म लान्छु, पछाडिको भाग तँ लैजा।
अनि बुढोलाई चाहिँ के दिने हो?
बुढोलाई भित्रास कान खुट्टा दिँदा हुँदैन?
त्यो कुरो चाहिँ आफै मिलाउनु नि फर्सी फेरि।
ह्या, त्यो त म मिलाइहाल्छु नि, त्यो त टेन्सनै नगर्न तैँले।
त्यसो भने कुरो मिल।
ल, मैले तपाईँलाई सम्झेर ल्याइदिएको आँप लिनुहोस्।
आओ बेला नको बेला बिच बाटोमा भेटेर आँप खाउँ भन्छ। के को आँप खानु? अहिले भर्खर 3 थाल भात खाएर आएको, यहाँ त भुँडीमा ठाउँ छैन त।
अलिकति कुरा बिग्रिएको छ नि त, मिलाउनुको लागि नि।
फेरि के नमिलेको मिलाइदिनु पर्ने, खानै पर्ने।
प्लिज खाइदिनुहोस् न।
यत्रो धेरै प्लिज त मलाई मेरो तरुनी मेरो साली कसैले भनेको थिएन। लु मैले खाइदिनै पर्ने होइन त। ल
ला, उल्टो परेछ, तोड्ने होइन जोड्ने परेछ।
ए जतासुकै हो रहेछ, मतलब छैन अब मलाई।
सपन सपन।
हेत्तेरिका, किन यस्तो भएको हौ? धन्न सपना रहेछ नि हौ, विपना भए त डुबिन्थेछ नि हौ।
अब सपना पनि तैँले चाहिँ कति देखेको? तेरो नाम त नि सपना होइन क्या, सपना हुनु पर्थ्यो। सपनै मात्रै देख्छ यार, डिस्टर्ब गरेको गरेकै सुत्नै पो दिँदैन त यार।
सपना नि दिमाग भएको दिमाग चल्नेले मात्र देख्छ, त्यो डिप्रेसनमा जानेले त सपना देख्दैन, उल्टा उल्टा पो सोच्छ। त्यही भएर मेरो दिमाग दामी छ, चल्दैछ।
के म त्यसो भए डिप्रेसनमा गएको, सपनै देख्दिनँ के भन्नु खोजे के हो?
त्यही हो त।
स्योर सुमेश साहब।
स्याहारो,
के हो सुमेश साहब, बन्दुक पड्केको त राति राति धेरै आवाज आइरहेको छ,
मेरो बन्दुक धेरै भयो नपड्केको, लेकिन तेल लाएर राख्छु। कोही छ?
अलिक विचार गर्नु होला है। बन्दुकको आवाज राति राति धेरै पड्केको आइराखेको छ, त्यही भएर तपाईँलाई म सचेत गराउनु मात्रै आएको।
म भनेको 36 सालदेखि बन्दुकको सिरानी लाएर आएको हुँ, त्यसैले म बन्दुकको धेरै सम्मान गर्छु। कोही सक्छ मेरो हतियारको बारेमा?
कोही सक्दैन हजुर, म पनि लागेँ।
हवस् हजुर, कोही सक् छैन। मेरो हतियारमाथि शङ्का?
ए भनेपछि त्यो काम गर्नु पर्यो। तैँले भनेको काम त मेरो बायाँ हातको खेल हो कि फर्सी, तर यो काम गरे बापत मलाई चाहिँ के फाइदा हुन्छ?
तपाईँले त्यो काम गर्नुभयो भने अनि राति भ्याट्टै काम भइगयो भने त टाउको मलाई, जिउतिर तपाईँलाई।
टाउको तेरो जिउ मेरो भनेको होइन।
चुप लाग्न, म कुरा मिलाउँछु के, मलाई 1को 2, 2को 3 बनाउनु आउँछ। बुढोलाई यताउता भनेपछि खुट्टा मात्रै दिने हो क्या, जिउ तँलाई दिने हो।
कसको खुट्टा तान्ने कुरो गर्दैछौ? ए ठिक छ, मैले कुरो बुझेँ। खासै मान्नु मन त थिएन त्यो सपनेको अनुहार हेर्दा, तर यसो सम्झिँदाखेरि एउटै गाउँठाउँमा फर्सीको लागि मानिदिउँ न त भनेर त्यति त म गरिदिन्छु नि, कुन ठुलो कुरो भर। तर जिउदेखि तलको दुईटा खुट्टा पनि पो दिनुपर्छ है मलाई। अचार साह्रै मिठो हुन्छ हो।
हुन्छ नि काका, हुन त यो गाउँमा तपाईँ जतिको मनकारी र हिम्मतिलो त को छ र हौ अनि।
अनि भइगयो त, अब फर्सीले भनेपछि मैले गर्ने भएँ। त्यति जाबो काम त म यसो गरेर च्याप गर्दा सेट गरिदिइहाल्छु नि। ठिक छ, खास यो काम गर्नुपर्ने चाहिँ कहिले हो?
भोलि।
ए आँपै पो, यो आँप चाहिँ नखाम होला है।
लिनुहोस् न, हजुरको लागि भनेर स्पेसल सिमलाबाट मगाइदिएको।
ए सिमलाइदेखि पो, ए त सिमला खुर्सानी पाउने ठाउँदेखि हो
हो, त्यही ठाउँदेखि।
भनेपछि त यो सिमला खुर्सानी जस्तै पिरो होला है आँप, म त खाँदिनँ।
त्यस्तो पनि होइन, एकपल्ट कडक्क टोक्नुहोस् न,
ल खान त खान्छु, तपाईँको बोली जस्तो मिठो हुन पर्यो है यो आँप।
हजुरको मुस्कानभन्दा मिठो छ।
केही बोल्नुहोस् न हौ, मलाई यो दार्जिलिङ सिक्किमतिरको मान्छे बोलेको खुबै मनपर्छ।
के बोल्नु, मलाई बोल्नै आउँदैन।
यही हो क्या खास मलाई सुन्न मन परेको, कति मिठो लरक्क पारेर बोल्नुहुन्छ हौ यो पारी बस्नेहरू चाहिँ। तपाईँहरूको बोली यति मिठो चाहिँ कसरी भएको हो उतातिरको?
खै अब चिनी मिसिरी घोलेर बोलिँदैन। अब मिठो सुन्यो भने यसमा के दोष मेरो?
आओ लु बाँदर आयो है।
तपाईँको यो बोली त सुनिरखौँ जस्तो, कति मिठो कति मजाले बोल्नु भएको हौ।
त्यही कारण बेलैमै सम्हालिहाल्यो। फेरि म उता गएर समुद्रमा मिसियो भने त नुनिलो पो हुन्छु है।
बुझ्न त मैले केही बुझिनँ, तर तपाईँ कति मिठो बोलिराख्नु भएको, तपाईँको बोली त मलाई सुनिराखौँ जस्तो भयो हौ। बोलिराख्नु ल।
सुकुटी र आइफल छ खाने?
सुकुटी होइन, पहिला मलाई सुकुटी दिनुहोस् हौ, भोकले मर्नु भएछ, माम पनि पाकिरहेको छ, सुकुटी र म माम खाइहाल्छु, अनि एप्पल पनि त्यसपछि खाइहाल्छु नि।
ल यो आइफल चाहिँ स्पेसली तपाईँको लागि।
ए हस् हुन्छ। यो सुकुटी पहिला खान्छु कि, भोक लाएर मर्नु भएको छ, सुकुटी र माम खान्छु, एप्पल पनि सँगै खान्छु ल।
ओहो फुर्के फुर्के न:1, ओहो फुर्के फुर्के न:1।
अनि हाम्रो सुमे काका उमेरभन्दा कम सानो देखिन्छ त, हेर्नु त, आम्मामा जर जर छ।
हेट केटा हो, अहिले पनि मेरो 100 साइज छैन, 200 साइज जान्छ।
त्यो त हो नि, हजुरको अहिलेसम्म यो उमेरमा आएर पनि बन्दुकको एक निशाना पनि मिस भएको छैन नि।
बिल्कुल बिल्कुल, कोही सक्छ?
कहाँ जानै जाँदैन नि बुइ, हाम्रो काकाको मिसै जाँदैन नि निशाना। अनि कान नाक कम्ती तगडा छ।
को?
ए मेरो बन्दुक, मेरो बन्दुक, मेरो बन्दुक, हौ मेरो सालीलाई फुल दिने त। हौ मायाले संसार थाम्दैन अब।
मलाई पनि सिकुटी खान मन थियो भनिस् भने नि भेट्छस् नि फेरि, तै सिकुटी बनाएर ए के पो थियो।
मेरो भनेको होइन अनि
ल ठिक छ, अब खासै सपनेको के अरे सपनको लागि
खासै मान्नु
यो आँप चाहिँ अलिक नखाम होला है।
लिनुहोस् न, हजुरको लागि स्पेसली सिमलाबाट मगाइदिएको।
सिमलादेखि पो के त्यो सिमला खुर्सानी पावर।
यो त गर्नुपर्छ, तर स्वागत चाहिँ कसरी गर्ने होला नि?
स्वागत एउटा ट्रिक छ, त्यो हाम्रो सुमे दाईको।
सुमे दाई भयो।
मेरो साली
ओहो फुर्के फुर्के न:1,